माघ 14 गतेका दिन प्रज्ञा प्रतिष्ठानको यो हलमा घरको शिक्षाको लोकार्पण समारोहमा सहभागी कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। शिक्षा विज्ञ अन्जु भट्टराई म्यामलाई पनि म अतिथिको अनुरोध गर्दछु। यस्तै यो जसले यो पुस्तकको चित्रकार पनि उहाँ हुनुहुन्छ है, मैले विमोचन नहुँदा र सबैले उहाँलाई ताली बजाएर स्वागत गरिदिन पनि अनुरोध गर्दछु। रहेन र नेपाल मात्र होइन, त्यस्तो बहादुर लेखक सम्भवतः कम हुनुहुन्छ। मैले अगाडि बोलाउनको लागि एकजना मनोविद सरलाई पब्लिकेसन संस्था शिखा प्रकाशनका
लक्ष्मी श्रेष्ठ तिनजना एकै ठाउँमा जम्मा हुनुभएको छ। यो चाहिँ किताब सँगै आफ्नो र केही समय ढिलो भएको छ। हाम्रो हल पक्कै हामीले पाउनेछौँ भन्ने आशा गर्दै उपस्थितिको लागि सम्पूर्णमा हार्दिक स्वागत गर्दै
हुनुहुन्छ र सृजनाहरूलाई माया गर्नुहुन्छ। तपाईँहरू पक्कै पनि आफ्नो घरको शिक्षा बाहिर आयो र आज हाम्रो आत्मा।
रगत सरियो बल्छन् तबसम्म होला। ओहो इज्जतसँग मेखा जगल्टा तान्दै भित्र आमाले मलाई र तिम्रो बहिनी पाए माले तिमीलाई मेखा बाला।
एक दिन के हो भने असाध्यै त्यो बाहिरको खानेकुरा खान्छु भनेर सताउन थाल्यो। अनि मैले ब्याग देखाएँ, ब्यागको पैसा अगाडि नै मैले कतै लुकाइसकेका थिएँ। अनि मामु त मामु जस्तै गरिब हो भनेछ क्या बिचरा। अनि सरलाई सोधेँ मैले किन यो प्रश्न, त्यो मान्छे भनेको पनि दामोदर न्यौपाने नै हो भन्ने कुरा मैले भने।